म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्। यताउता जिस्किँदाखेरि अलिअलि च्यातियो।
टाइटल आउँछ।
किन?
तिमी बुहारी कहिले लिएर आउने, बुहारी कहिले भेट्टाउने के बदमास चाहिँ एकदमै मैले त्यस्तो सिरियस कुरा गरेको छु र भनेको।
अब कसरी भन्ने क्या, भन्नै आउँदैन मलाई।
इसारा गर न, यसो गर, यसो गर, यसो गर, नाच।
इसारा गर्नु न, डान्स स्टेप गर्नु
डान्स स्टेपले त मजा आउँदैन।
भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, काल जय पिरती बनोस्, हर युग होस् प्रेमको गीतको।
हर युग हो प्रेमको गीतको।
मलाई खासै आफू एउटा सिकेको आफ्नो ठाउँमा छ, तर मेरो सिङ्गिङ अझै पनि म्याच्योर भइसकेको छ जस्तो लाग्दैन मलाई।
अब कहिलेकाहीँ रेकर्डिङकै क्रममा तिता मिठा घटना सानातिना भनेको त सबैले भोग्ने कुरा हुन्।
हो
अघि भर्खर मलाई निरक दाइले फोन गरिरहनु भएको थियो क्या।
मलाई गर्नुभएको थियो,
के छ
सिरियसली गर्नुभएको थियो।
भोले होइन का जाऊँ।
फुल होइन काँडा काँडे बाटो हिँडौला। This is not good. यो भएन, यसरी कहाँ इन्टरभ्यू हुन्छ?
भएन,
अनि कसरी हुनु पर्यो त? ठिक छ ठिक
के गरेर?
हामी बाहिर गएको छौँ, ठिक छ त, के भयो त?
छ, सोध्नु सोध्नु सोध्नु।
नमस्कार दर्शकबिन, स्वागत छ इन्टर नेपालमा। इन्टर नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। आज मेरो साथमा चाहिँ दुईजना यस्तो गेस्ट हुनुहुन्छ, उहाँहरू चाहिँ दिदी भाइको जोडी भनेर चाहिँ निकै नै चिनिनुहुन्छ र साङ्गीतिक क्षेत्रको एकदमै पपुलर जोडी, पछिल्लो समय प्रेम गीत 3 को शीर्ष गीतबाट चाहिँ एकदमै चर्चा बटुलिराख्नु भएको छ। गीतको बोल छ हर युग होस्। पक्कै पनि मेरो साथमा हुनुहुन्छ प्रविशा अधिकारी, त्यसै गरी प्रताप दासी। उहाँलाई चाहिँ हामीले गीत कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद धन्यवाद।
Thank you, thank you Anita.
मैले बिगारेँ केही?
केही बिगार्नु भएन,
त्यही त, हाँसेर बिगार्ने सोच चाहिँ थियो।
थिएन।
हजुर होइन,
ओके, कस्तो छ त हालखबर?
एकदम रमाइलो छ हाल समाचार सबै एकदमै राम्रो छ, बढिया छ।
ओके, प्रतापजीलाई चाहिँ धेरै नै गर्मी भएको जस्तो छ हो?
गर्मी होइन आज, अब होइन यही नै पर्यो। अनि आज अलिकति बढी च्यातियो पनि हो।
गर्मी होइन, गर्मी होइन, नगर्मी छ।
कसरी?
अघि साथीहरू भेट भएको थियो नि, साथीहरूले अलिकति यताउता जिस्किँदाखेरि अलिअलि च्यातियो।
टाइटल आउँछ।
किन किन?
दामी
साथीहरूले सिधा कस्तो राम्रो है, एकदम नाइस टाइटल।
होइन, बुझ्यौँ होइन, ठिक छ, नाइस टाइटल।
ल
ओके, म पक्कै पनि हजुरहरूलाई चाहिँ धेरैभन्दा धेरै कङ्ग्रेचुलेसन दिन चाहन्छु होइन। गीत निस्केको त 2 हप्ता भइसक्यो है, 1 हप्ता भयो।
एक हप्ता।
खोजिरहेको थिएँ मैले, दुवैजनालाई सँगै प्रस्तुत गर्न खोजेको थिएँ, तर एकदम बिजी। किन?
बिजी पनि भएकै छौँ हुन चाहिँ, तर म बाहिर गएको थिएँ बिचमा, अन्त प्रताप पनि बाहिर गएको थियो समवेयर, अन्त त्यही भएर बिजी भयो।
ओके, भनौँ न, कस्तो फिडब्याक पाइरहनु भएको छ personally?
के भने यो भएन सानो, this is not good, यो भएन, यसरी कहाँ इन्टरभ्यू हुन्छ?
भएन,
अनि कसरी हुनु पर्यो त? ठिक छ ठिक छ,
हामी
के गरेर?
सोध्नु सोध्नु सोध्नु।
पनि बाहिर गएको छौँ, ठिक छ त, के भयो त अनि? व्यस्त थियौँ भनेर भन्दा भइहाल्यो त अनि।
ल ओके भइहाल्यो।
ल ठिक छ है, नहाँस्नु न यार, कस्तो
ल ल जाउँ, ल जाउँ
ल
मान्छे छ कि।
जाउँ।
ल
ल भयो। ओके, अब पर्सनली फिडब्याक कस्तो पाइरहनु भएको छ प्रतापजी?
एकदमै राम्रो रेस्पोन्स छ भनौँ न। अब पहिला हामी गीत बनाउँदाखेरि एउटा सबैलाई राम्रो चलोस् भन्ने त हुन्छ, तर पनि अब यति ठुलो ब्यानरमा, यति युनिक कन्सेप्टमा, यति युनिक स्टोरीमा एउटा युनिक गीत कमर्सियल हिसाबले बनाउनु भनेको यो ठुलो च्यालेन्ज हो र मेकरले त बनाउनुहुन्छ, तर सिङ्गरलाई त्यसलाई प्रुभ गर्नु अझै पनि गाह्रो हुन्थ्यो। र गाउँदाखेरि चाहिँ अब पर्सनल्ली एकदमै राम्रो लागेको गीत हो, तर पनि अब अडियन्समा पुगिसकेपछि चाहिँ कस्तो रेस्पोन्स आउँछ भन्ने एउटा चाहिँ कौतूहलता पनि थियो। तर रिलिज भएको अब एक हप्ता भयो र एक हप्ता अवधिमा अब 2 point something view आइसकेको छ र अनि 2 मिलियन क्रस भएको छ।
2 मिलियन क्रस भइसकेको छ।
अनि कमेन्टहरू पनि एकदमै पोजिटिभ कमेन्टहरू ज्यादा छ, सङलाई लिएर, सिङ्गरलाई लिएर, मुभीको आफ्नो क्रेजको जुन एउटा चाहिँ हाइप हुनुपर्ने त्यो चाहिँ राम्रो देखिरहेछ। त्यो हिसाबले पनि एकदमै सेटिस्फाई छु म चाहिँ।
ओके, अब यो गीत रेकर्डिङ गर्दाखेरि भनौँ न लाइभ म्युजिक त एकदम भनौँ न सबैजना हजुरको एक्सपिरियन्स सुनौँ न, कस्तो थियो एक्सपिरियन्स?
अभियसली एकदमै त्यो ग्रेटफुल प्लस अति नै एक्साइटमेन्ट लेभल एउटा थियो, प्लस सँगसँगै एकदमै एउटा च्यालेन्जिङ फिलिङ भइरहेको थियो आफूलाई, हामीलाई होइन, हुन्छ नि। अनि अब त्यति धेरै म्युजिसियन्सहरू एउटै ठाउँमा, अनि त्यसमा पनि लाइभ गाउनुपर्ने। नर्मली हामी रेकर्डिङ्समा we can take so many takes हुन्छ नि, अब भएन भन्दाखेरि हरेक लाइन, अब अहिले त इभन अहिले वर्डसम्म पनि जोड्ने चाहिँ नि टेक्नोलोजिकली हामीलाई त्यति सहज हुँदाखेरि चाहिँ, अनि धेरै पछि भन्दाखेरि फर the first time नै हो रेकर्डिङ चाहिँ लाइभ।
त्यसरी गरेको। अनि त्यसमा त्यो भने नि एक्साइटमेन्ट, एउटा थोरै यो नर्भसनेस भन्दा पनि अलिकति च्यालेन्ज महसुस भइरहेको थियो हामीलाई चाहिँ, हामीले गर्नुपर्छ भन्ने एउटा हुन्छ नि त्यो भइरहेको थियो। प्लस कस्तो भन्ने एउटा क्युरियोसिटी पनि भइरहेको थियो, प्लस एउटा हिरोइक फिलिङ पनि भइरहेको थियो। हामीले यस्तो गीत गर्ने मौका पायो यति धेरै आर्टिस्टहरूसँग, यो लेभलको, यो ब्यानरको, अनि त्यो पनि एउटा फ्यामिली जस्तो भएर हामीले काम गरिरहेको होइन। त्यसमा त्यो a love, there was so many things, एउटा हरेक खालको चाहिँ नि मिक्स्ड फिलिङ्स हुन्छ नि त्यो थियो। अनि सबभन्दा बढी चाहिँ एउटा एक्साइटमेन्ट बढी थियो भनौँ न।
ओके प्रतापजी, कस्तो पाउनुभयो माहौल रेकर्डिङ टाइममा?
माहौल एकदमै युनिक माहौल थियो भनौँ न। जस्तो हाम्रो अब साधारणतया अहिले त अब रेकर्डिङ भनिसकेपछि कसैलाई भेटै हुँदैन, गएर स्टुडियोमा सर जाने, आफ्नो पार्ट सर गाउने, पैसा लिने आउने, त्यो त्यता इन्भल्भ भएर इमोसनल कुरा त छोडिदिउँ, इन्भल्भ हुने कुरा पनि हुँदैन। तर यो गीतमा चाहिँ अब सुरुका दिनदेखि नै हामी एउटा स्केच गर्दै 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 गएर ल यो दिन चाहिँ रेकर्डिङ कसरी हुने, कसले कहाँनिर के गर्ने, सबै एक एक कुरा सबैलाई क्लियर कट थियो होइन, क्रिस्टल क्लियर थियो। अनि त्यो हिसाबले पनि एकदमै दिदीले भने जस्तै एकदमै नौलो चाहिँ एक्सपिरियन्स भयो। अनि पुरै मुभीको टिम पनि हुनुहुन्थ्यो त्यहाँ, हुन्छ नि, सबैलाई चाहिँ आँखामा आँखा जुधाएर गीत गाउने अवसर पनि पाइयो। अनि त्योभन्दा पनि जस्तो गीतमा एउटा इन्भल्भ भइसकेपछि जो जति पनि हुन्छ नि त्यो उहाँहरूको कला आउनुपर्ने हो, त्यो ट्यालेन्ट मात्रै आउँछ, फेस आउँदैन क्या। तर यो प्रेम गीतको मेकिङमा यहाँले हेर्न सक्नुहुन्छ, सबै इच एन्ड एभ्री वानलाई यति राम्रोसँग प्रस्तुत गरिदिनु भएको छ, म्युजिसियनदेखि लिएर त्यो चाहिँ त्यो मन्त्र पढ्नेदेखि लिएर सबै सबै नै एकदमै देखाइएको थियो। अनि हामीलाई पनि अब आफूलाई डक्टर जस्तो फिल भएको थियो क्या, गीत त्यो डक्टरले पनि त्यो एक्सरे गर्दाखेरि सबै मासु हड्डी के छ सबै देख्छ भने जस्तै हामीले पनि एउटा गीतको चाहिँ पार्ट चाहिँ यो हुने रहेछ, अर्ग्यान्सहरू यो रहेछ, सबै सबै देख्न पाइयो।
भनेर देख्न पाइयो। एक्ज्याक्टली।
त्यही नै हो।
हामी यो गीत सुन्छौँ है त अब।
मलाई पिरो भइरहेछ, पिरो भइरहेछ।
चटपटेको कमाल होइन, इन्टरभ्यू अगाडिको।
जाउँ जाउँ दिदी।
हो।
हो
हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्,
शिर काटियोस् राजी हुन्छु बरु प्राणै पखेरु उडोस्,
इन्द्रेणीले रङ्ग फेरोस्,
सागर उसै सुकी जाओस्, भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, कालजै पिरती बनोस्, हर युग होस् प्रेमको गीतको, हर युग होस् प्रेमको गीतको।
हर युग होस् प्रेमको गीतको, हर युग होस् प्रेमको गीतको। Thank you.
Thank you.
Okay, thank you so much. म त हेरे हेरे भएछु कि अब अझै पनि आउँछ कि भनेर भनौँ न। अब तपाईँहरूको यो फुल होइन काँडा पछाडिको यो गीत फिल्ममा चाहिँ सेकेन्ड टाइम हो है। ओके, प्रविशा दिदीले चाहिँ होइन प्रताप दासजीसँग फर्स्ट टाइम भेट्दाखेरि कस्तो फिल भएको थियो भनौँ न, कस्तो थियो त त्यो क्षण?
अफकोर्स रमाइलो थियो, अफकोर्स एकदमै राम्रो थियो।
सम्झिउँ न त्यो दिन।
डेफिनेटली हामी मजाले भेटेको त डेफिनेटली त्यो रोजको प्रेस मिटमा भेटेको।
Promotion प्रेसमेन्टमा
त्यसपछि हामीले त्यही दिन कति धेरै इन्टरभ्यू पनि सँगै दियौँ। हामी एकछिन गफ गऱ्यौँ, एकछिन गफ गर्दै हामी एकदमै निकट भयौँ हुन्छ नि। एउटा सिमिलर नेचरको मान्छे जस्तो अब मलाई पनि एकदमै जली हुन्छ नि, रमाइलो फन गर्नुपर्ने, प्लस जे होस् एकदमै राम्रो चाहिँ नि नेचर भएको मान्छे Pratap is a very good human being, एकदमै हम्बल, एकदमै के अरे डाउन टु अर्थ हुन्छ नि, एकदमै ग्राउन्डेड के। अनि त्यसले गर्दाखेरि पनि होला मलाई एकदमै राम्रो लाग्यो प्रतापको आनी बानी व्यवहार त्यो बेलामा। अनि हामी गफ गर्दा पनि कति धेरै कुरा, अब डेफिनेटली हामी म्युजिक रिलेटेड मान्छे त भइ नै हाल्यौँ, अलरेडी सिङ्गर्स भएको नाताले पनि हामीलाई कुरा गर्नुलाई like musically we had so many stuffs to talk about. अनि त्यो बोल्दै जाँदाखेरि अब नेचर पनि मिलेको हिसाबले होला अब अहिलेसम्म पनि we are so good together हुन्छ नि, लाइक दिदीभाइको रूपमा।
ओके, कति वर्ष भयो चिनेको?
हजुर,
मजाले मजाले घुलमिलिएको,
2018मा होइन त सानो, 18को एन्डतिर हो मैले चिने हो नि
18, मैले त धेरै अगाडि चिने हो दिदीले चाहिँ।
दुईजना घुलमिलेको भनेको घुलमिलेको।
अभियसली, हामी मिलेको 2018को एन्डतिर हो क्या होइन।
ए घुलमिलेको? हजुर हजुर।
ओके, तिनवटा कुरा होइन जुन चाहिँ हाम्रो अडियन्सलाई थाहा नभएको प्रतापजीको के छ हजुरसँग?
अडियन्सलाई थाहा नभएको त केही छैन। हामी दुईजना अझ सँगै आएपछि त we just continuously laugh होइन, कन्ट्रोलै हुँदैन। अघि अब आउने बित्तिकै अहिले जबरजस्ती कन्ट्रोल गर्दा गर्दा म अलिकति सिरियस हुनु पाएँ, बट हामी अगाडि कति हाँसिरहेको थियौँ नि त, अनि त्यस्तै हुन्छ। अब त्यस्तो उसको बारेमा थाहा नभएको त एकदमै सिक्रेसी त केही छ जस्तै लाग्दैन होइन।
ओके, अब भेटाउनु चाहिँ भएको छैन तिनवटा कुरा।
अफकोर्स भेटाएको छु, तर जति भेटाएको छु अडियन्सलाई they know everything के भने नि। अब हामी आउँदा चाहिँ हामी frankly we just talk like हामी जसरी पछाडि गफ गर्छौँ हामी इन्टरभ्यूमा पनि त्यसरी नै प्रस्तुत भइरहेको हुन्छ नर्मली। अनि अघि भने नि उसको गुणहरू त मैले भनिसकेँ, त्यो भन्नु पनि पर्दैन because everybody knows it. तर त्यस्तो सिक्रेट लुकाउनु पर्ने कुरा पनि प्रतापले त्यस्तो लुकाएको छ जस्तो मलाई लाग्दैन। तर खोइ बुहारीको कुरा चाहिँ लुकाएको छ कि I don't know होइन। बुहारी कहाँ छिन् कसो छिन् मलाई पनि लुकाएको होला सायद, मलाई पनि भनेको छैन, तर
अस्तिको हाम्रो इन्टरभ्यू हेर्नु भएको छैन
खै इन्टरभ्यूहरू दिदीले हेर्नु भएको छैन?
मलाई पनि भनेको छैन। भनेको छ तिमीले? छ।
दिदीको पनि सिक्रेट त्यही हो, भिनाजु छ कि छैन मलाई भन्नुभएको छैन,
हजुर, के छ आज खोलौँ न कुरा।
त्यही एउटा सिक्रेट हो। अनि त्यसपछि अनि दिदी एकदमै राम्रो डान्सर हो,
त्यही त भने we don't know के अब
वाउ,
जुन उहाँले देखाइ पनि सक्नु भएको छ होइन।
आमा नि Pratap dance is well because मैले उसको छ नि एउटामा डान्स हेरेको थिएँ त्यो उसमा सिरिजमा यस्तो।
अनि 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 दिदीको अरे अनि अनि दिदी एकदमै राम्रो एक्टर पनि हुनुहुन्छ। अनि दिदीको Humour चाहिँ बवालै छ, एकदमै स्मार्ट, त्यो ह्युमर पनि हुन्छ नि एकदमै राम्रो क्या, एकदमै पोजिटिभ ह्युमर एकदमै धेरै छ, त्यही नै हो।
I cannot act. आमै thank you so much सानो आमा। सर जति उसले भन्यो नि उसमा फेरि त्यो के भन्छ कुट कुट के छ
ओके, भरपुर छ होइन, रमाइलो छ एकदम एकदम एकदम। अब भनिहाल्नुभयो दिदीले चाहिँ अघि पनि कुरा गर्दै हुनुहुन्थ्यो, दिदी दिदी भन्दा भन्दा मलाई सबैले दिदी भन्न थालिसक्यो, के भन्न थाल्नुहुन्छ?
भन्नु थाल्यो नि, मैले दाइ भन्नु थालेको नि त नि, दाइ भनिसक्यो।
आजदेखि सम्बन्ध परिवर्तन हो?
यो हिजो अस्तिदेखि मैले उसलाई दाइ भन्नु थालिसकेँ। त्यो इन्टरभ्यू आएपछि अब दिदीभाइ भनेर इन्ट्रोडक्सन हुन्छ नि नर्मली, तर ऊ मेरो दाइ भइसक्यो।
ओके, किन त्यस्तो?
भइसक्यो भन्दा पनि अब दाइ भन्नु थालिसकेँ नि मैले। म लाइक मेरो अब म ब्याकवर्ड जाँदैछु कि मेरो एजबाट।
ए
Part of the fun, joking apart, मेरो एकदमै प्यारो भाइ हो।
okay, रमाइलो थियो त्यो। ओके, अब भनौँ न हजुरहरू दिदी भाइ भनेर धेरै पनि आइरहेको हुन्छ, तर त्यही पनि प्रेमको चर्चा नि भनिरहेको हुन्छ, कमेन्टहरू हेरेर कस्तो राम्रो केटी हुनुहुन्छ किन यस्तो भन्छ होइन?
यस अफकोर्स हामी बिचमा प्रेम छ नि त, दिदीभाइको प्रेम हुँदैन भनेको, हामी बिचमा प्रेम छ, बाबा मम्मीको बिचमा प्रेम हुन्छ होइन।
हजुर,
त्यो प्रेम चाहिँ एकदमै त्यो प्रेम अफकोर्स बाबा मम्मी र हामी बिचमा भने मैले, अन्त
पक्कै पनि हुन्छ त्यो।
ए
मैले भने त्यो प्रेमको प्युरिटी सायद एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्डको प्रेमभन्दा पनि माथि छ कि, त्यति प्योर हुन्छ यो प्रेम चाहिँ, जुन चाहिँ कहिले पनि टुट्दैन। बोयफ्रेन्ड गर्लफ्रेन्ड टुट्यो भने टुटेको भोलिपल्ट उनीहरू दुश्मन बन्न गइरहेको हुन्छ फ्रेङ्कली भन्दाखेरि, प्र्याक्टिकली होइन।
ओके
त्यही भएर यो चाहिँ हाम्रो अटुट प्रेम छ के अलरेडी हुन्छ नि, सिब्लिङ्स टाइपको।
ओके, बोलेर भनिसक्नु चाहिँ उहाँले सबै कुरा सकाइसक्नुभयो होइन। ओके, अब केही यो जर्नीकै बारेमा कुरा गरौँ होइन, म्युजिकल जर्नीकै बारेमा कुरा गरौँ। स्ट्रगल सबैको लाइफमा हुन्छ, प्रतापजीले कसरी हेर्नु भएको छ स्ट्रगललाई फर्केर हेर्दाखेरि चाहिँ?
स्ट्रगल भन्दा पनि अब जे काम आफूले गर्नुपर्ने हो, जस्तो यदि तपाईँलाई चाहिँ खाना पकाउनु छ भने अभियसली पनि तपाईँले तरकारी खोज्नै पर्छ, चामल खोज्नै पर्छ होइन, सिक्नु पऱ्यो, त्यसलाई सफा गर्नु पऱ्यो, कसरी मिठो बनाउने त्यसलाई भने जस्तै यदि हामी अब आर्ट विषयमा लाग्छौँ, सिङ्गर बन्छौँ भनिसकेपछि होइन, कुनै पनि फिल्डमा एउटा दुःख गर्नै पर्छ।
सिक्नु पऱ्यो, खाना बनाउनु जान्नु पऱ्यो।
अनि त्यसलाई चाहिँ आज स्ट्रगल भन्दा पनि आफ्नो कर्मको रूपमा चाहिँ लिनुपर्छ जस्तो लाग्छ पर्सनली मलाई चाहिँ होइन। अब एउटा चाहिँ अब हामी त्यस्तो लिजेन्डरी आर्टिस्ट पनि होइन, हामी भर्खरै सुरु गर्दैछौँ, अझै पनि गर्ने कुराहरू धेरै छ, अझै सिक्नुपर्ने कुराहरू धेरै छ, अझै दर्शकलाई पस्किनुपर्ने चाहिँ सामग्रीहरू अझै धेरै छ। सो स्ट्रगल भन्ने कुरा चाहिँ त्यस्तो खासै मैले चाहिँ गरे होला, कहीँ कतै केही दुःखहरू पाएको होला, त्यो आफ्नो ठाउँमा छ, तर पनि चिर्नुपर्ने कुरा चाहिँ आफूले चिर्नु नै पर्छ। अनि एज अ स्ट्रगलको कुरा चाहिँ अहिले गर्ने बेला भएको छैन, अझै पनि अझै एज ग्याप, अझै मैले राम्रो काम गर्नु बाँकी छ।
नेपाली टाढामा हुनुहुन्थ्यो, त्यस पछाडि नेपाल आइडलमा आउनुभयो होइन। अब त्यसमा पनि अलिकति सङ्घर्ष त भयो नि होइन, अब पार्टिसिपेन्ट भएर एउटा टाइटलको लागि गर्नुभयो होइन।
सङ्घर्ष भन्दा नि एज अ लक्की रूपमा लिन्छु म चाहिँ, किनभने त्यो बेलामा थुप्रो चाहिँ आफूसँग समकालीन दाइहरू, थुप्रो सिक्ने दाइहरू, हामी चाहिँ कति चाहिँ घन्टा लाइन बसेर हामी सबैले सँगै अडिसन दिएको हुन्थ्यौँ। अनि उहाँहरूको नाम ननिस्किँदा मेरो निस्किँदाखेरि म चाहिँ यो रूपलाई चाहिँ एउटा स्ट्रगल भन्दा पनि एज अ लक्कीको रूपमा लिन्छु। आफूलाई चाहिँ आफ्नो करियरमा चाहिँ आफू चाहिँ लक्की छु जस्तो लाग्छ, किनभने मलाई खासै आफू एउटा सिकेको आफ्नो ठाउँमा छ, तर मेरो सिङ्गिङ अझै पनि म्याच्योर भइसकेको छ जस्तो लाग्दैन मलाई। आफूले पर्सनली आफूलाई सुन्दाखेरि अझै पनि खारिन्छु, यो लेभलको आर्टिस्ट बन्छु भन्ने भित्रबाट आफैलाई पनि छ। अनि त्यो हिसाबले पनि यो विषयमा चाहिँ अलिकति आफू चाहिँ लक्की छु जस्तो फिल हुन्छ मलाई चाहिँ।
ओके, तपाईँ यहाँसम्म ल्याएर दोहोऱ्याउने मान्छे कोही हुनुहुन्छ भन्नाले आफ्नो आइडल भनौँ न, अहिलेसम्म सपोर्ट गरिराख्नु भएको, यहाँसम्म पुऱ्याउनु भएको एउटा प्रताप दास भन्ने त एउटा ब्रान्डै भइसकेको छ, अहिले सबैले चिन्नुहुन्छ होइन। भनौँ न कसलाई सम्झिनुहुन्छ अहिले यो क्षणमा चाहिँ?
यो क्षणमा अब अभियसली फ्यामिलीलाई सम्झिन चाहन्छु होइन। फ्यामिलीले कहिले पनि यो काम गर, यस्तो गर, कहिले पनि मलाई केही कुरामा पनि इन्टरफियर गर्नु भएन। जस्तो बाबाले चाहिँ अब जे काम पनि सिक्नुपर्छ, थाहा छैन तैँले सिकिरहेको काम, तैँले गरिरहेको काम कुन ठाउँमा गएर कतिखेर युजफुल हुन्छ भन्ने थाहा हुँदैन भन्ने चाहिँ बाबाले जहिले पनि भन्नुहुन्थ्यो। अनि फ्यामिलीलाई नै दिन चाहन्छु। अनि त्यो पछि चाहिँ अब सम्पूर्ण अडियन्स जसले पनि मलाई सुनिदिनु भएको छ, माया गरिदिनु भएको छ, अनि त्यो पछि जतिजना पनि म्युजिसियनहरू हुनुहुन्छ, जतिजना पनि कम्पोजरहरू हुनुहुन्छ, जतिजना पनि दिदीहरू हुनुहुन्छ, सबैलाई नै सम्झिन चाहन्छु। यो करियरको लागि चाहिँ यति यति राम्रो चाहिँ काम गर्ने अवसर जुटिरहेछ, त्यही नै हो।
ओके, प्रविशा दिदीको केही छ त्यसो सम्झिनु पर्ने फर्केर हेर्दाखेरिको दिनहरूको सम्झना?
मलाई त रमाइलो लाग्छ हरेक लाइक मैले म्युजिकमा it's been so many years होइन, प्रतापको जस्तै I have been always lucky हुन्छ नि, मैले त्यस्तरी स्ट्रगलै गर्नु परेन, कसैलाई फोन गरेर अथवा हुन्छ नि ल गीतहरू मलाई यसो मिलाइदिनुहोस् भन्नुपर्ने अवस्था कहिले पनि आएन। म आफै आफू रिजर्भ वेमा हिँडिराख्दाखेरि पनि जहिले पनि इन्डस्ट्रीबाट मैले चाहिँ एकदमै इमेन्स सपोर्ट, इमेन्स रेस्पेक्ट होइन, गर्नुपर्छ प्रविशा, तिमी धेरै अगाडि बढ्ने मान्छे हौ, तिमीले एकदम गर्नुपर्छ, you have to sing, तिमीले मेहनत गर्नुपर्छ, गर गर गाऊ भन्ने चाहिँ मैले जहिले पनि आवाजहरू यहाँ इन्डस्ट्रीभित्रबाट भेटिराखेँ। र अब फ्यामिली सपोर्ट पनि छ डेफिनेटली। र अब अहिलेसम्मको यात्रामा चाहिँ मैले फर्केर हेर्दाखेरि उस्तरी दुःख मैले गर्नु परेन। अब कहिलेकाहीँ रेकर्डिङकै क्रममा तिता मिठा घटना सानातिना भनेको त सबैले भोग्ने कुरा हुन् र त्यसरी पनि मैले त्यो उस्तरी भोग्नु परेन। कहिलेकाहीँ हुन्छ नि अब जस्तो पहिलाको कन्डिसन हेर्दाखेरि र अहिलेको कन्डिसन हेर्दाखेरि जति कन्फिडेन्स ममा अहिले छ, अब हरेक चिजले म आफूले आफूलाई एउटा इम्प्रोभाइज्डमा फर्ममा पनि आइसकेँ म हुन्छ नि। अब अहिले मलाई कुनै पनि म्युजिक डिरेक्टरले एक चिज भन्दाखेरि म तुरुन्तै बुझिहाल्छु, त्यो बेलामा बुझिँदैन थियो नि त हुन्छ नि। अब यसरी ल्याऊ भन्दाखेरि जस्तो म्युजिककै सानो सानो टर्मिनोलोजिसको कुराहरू भयो हुन्छ नि, कति एलिमेन्ट्सको कुराहरू हुन्छ, त्यति कुराहरू नबुझ्दाखेरि पनि बार बार एकहोरो एउटा लाइन गाउनु पर्दाखेरि चाहिँ कति मलाई चाहिँ उ गरा होला पेला होला भन्ने फिलिङ आउँथ्यो, त्यो बेलामा आवाज उठ्दैन थियो नि त। त्यस्ता किसिमका कुराहरू चाहिँ अब त्यो भनेको नर्मल हो, because I wasn't that capable नि त। अनि मैले त्यो निकाल्नलाई मलाई गाह्रो हुन्थ्यो, जुन चिज चाहिँ अहिले सहज छ, अहिले म तुरुन्तै कुरा बुझ्न सक्छु, अहिले म वेल प्र्याक्टिस पनि भइसकेँ, मलाई रेकर्डिङको धेरै कुराहरू पनि थाहा भइसक्यो, प्लस इन्डस्ट्रीमा धेरै मान्छे पनि चिनिसकेँ, एउटा लेभल अप भइसकेपछि I am confident about so many things. अनि त्यो चाहिँ नि छ, त्यही हिसाबले चाहिँ नि मैले उस्तरी स्ट्रगल चाहिँ केही पनि गर्नु परेन।
ओके, अब स्ट्रगलको कुरा भइहाल्यो, फेरि पनि हामी यहाँ स्याड भएको जस्तो लाग्यो, फेरि पनि एकचोटि रमाइलो गरौँ है त।
तपाईँ त रोइ नै सक्नु भएको थियो,
रोको त थिएन होइन, तर एकदम ल झन्
आँसु चाहिँ भित्रबाट तपाईँको उब्किरहेको थियो।
जहिले म रुन्छु नै भन्ने हुन्छ भने
मैले त्यस्तो सिरियस कुरा गरेको छु र भनेको
होइन, एकदम होइन, सबैको लाइफबाट एउटा न एउटा हामीले इन्सपिरेसन लिइरहेको हुन्छ, त्यही भएर म सुनिरहेको थिएँ के थियो भनेर होइन।
सिरियसली डेफिनेटली।
ओके, अब प्रतापजीलाई एउटा क्वेसन सोध्नु पऱ्यो भने के सोध्नुहुन्छ प्रविशा दिदी?
म
सोध्नुमै आज पालो छ,
खोइ त्यही हो भने त म यतिकै सोधिराखेको हुन्छु, के सोध्ने भनेको मेरो दिमागमा केही आएको छैन, म एकदमै ब्ल्याङ्क भइरहेको छु आज अघिदेखि।
सोध्नु नि एउटा क्वेसन। प्रतापजीको बिहे कहिले?
अफकोर्स ल ठिक छ, तिमी बुहारी कहिले लिएर आउने, बुहारी कहिले भेट्टाउने के बदमास, ल भन।
चाँडै चाँडै भेटाउँछु दिदीलाई।
ओके, सेम क्वेसन हजुरलाई।
बुहारी भेट्टाउ, you haven't shown like I don't know, मलाई बुहारी भेटाउनु पर्यो।
त्यही त र्युमर्सहरू पनि सुने छैन मैले अहिलेसम्म, के हो एकदम गुपचुप हो?
होइन एकदम ज्ञानी छ नि त।
अब मेरो अब त्यस्तो खासै लुकाउँदिनँ, अब जे छ त्यो मिडिया सामु नै हुन्छ होइन। जतिजनाले खोज्नु भएको हुन्छ, अब कहिले बिहा भयो भनेर न्युज आइरहेको हुन्छ, कहिले के भनेर आइरहेको हुन्छ होइन। अब सबै र्युमर हो, मलाई फाइदा हो।
हाइलाइटमा परिरहेको हुन्छ होइन।
हजुर।
ओके, अब प्रविशा दिदीलाई सोध्नु पऱ्यो भने चाहिँ के सोध्नुहुन्छ तपाईँले?
दिदीलाई सोध्नुपर्ने कुराहरू चाहिँ खासै छैन, किनभने दिदीको लाइफ चाहिँ एउटा खुल्ला किताब जस्तै छ। दिदीले जे जति केयरहरू देखाउनुहुन्छ, जे जति दिदीको चाहिँ आनी बानी यताउता हेर्दाखेरि दिदी ह्याप्पी भएको चाहिँ एकदमै खुसी लाग्छ भनौँ न आफैलाई पनि भित्रैबाट चाहिँ ल दिदी चाहिँ ह्याप्पी हुनुहुन्छ है। दिदीको लाइफबाट हेरेर मोटिभेट हुने कुरा, अब सिक्ने कुराहरू अझै कति धेरै छ, कति धेरै छ होइन। अनि दिदीको टोन चाहिँ यति मिठो कसरी भयो भनेर सोध्न चाहन्छु।
ओके, कसरी बनाउनु भयो यति मिठो टोन?
चटपटे खाएर
पक्कै पनि।
अघि भर्खरै खायो नि त हामीले चटपटे होइन।
ओके, अब हामी चाहिँ एकदम रमाइलो गेम खेल्छौँ होइन। यहाँ मेरो हातमा अघिदेखि चिट चाहिँ बसिरहेको थियो, कुरा पनि सुन्दै थिएँ है। ओके, हामी यो चिटमा चाहिँ होइन मुभीको नेम चाहिँ नेपाली मुभी अभियसली पनि होइन, दुईजनामा अब एकजनाले पिक गरिसकेपछि इसाराले बताउनुपर्छ र अपोनेन्टले चाहिँ भन्नुपर्ने हुन्छ। हामी 1 मिनट मात्रै टाइम राख्छौँ है, धेरै टाइम गर्दैनौँ।
ला मैले कसरी भन्ने होला ल अच्छा होइन हुन्छ।
स्टार्ट गरौँ? प्रविशा दिदीले पिक गर्नुहुन्छ? ओके, लिपसिङ गर्न पाइँदैन, इसारा मात्र हो।
इसारा अनि बोल्नु भयो नि केही त।
बोल्न पाउँदैन,
ए बोल्दै नबोल्दै अनि कसरी भन्ने त?
इसारा मात्रै गर्नुहुन्छ।
ए मेरो हजुर,
अनि ए अन्त ल
वा कति सजिलो है, एकदम सजिलै दिएको क्या मैले, रमाइलो होस् भनेर।
मलाई केही आउँदैन क्या। दिदी राम्रो हुन्छ नि, सिज टु गुड है।
ओके,
उही राम्रोसँग ल,
अब के भन्ने,
इसारा गर,
के थाहा के भन्ने,
बोल्न चाहिँ पाइँदैन।
पाइँदैन,
बोल्न पाइँदैन,
अब कसरी भन्ने क्या, भन्नै आउँदैन मलाई।
इसारा गर न, यसो गर यसो गर यसो गर, नाच।
इसारा गर्नु न, डान्स स्टेप गर्नु।
डान्स स्टेप त म झन् आउँदैन मलाई।
त्यो हुन्छ नि, भन्न नि पाउँदैन, कसरी भन्ने त अनि मलाई त सक्दिनँ।
हुन्छ नि,
उहाँले गेस गरिरहनुहुन्छ कति वर्ड छ के छ, तपाईँले भन्न मिल्छ त नि, भन्नु न।
हो नि त।
कतिवटा वर्ड छ?
कतिवटा लेटर छ त्यहाँभित्र, कतिवटा लेटर छ, कतिवटा लेटरको वर्ड छ ल भन।
इसाराले मात्रै तपाईँले यस्तो यस्तो गर्न पाइन्छ।
अहिले आइरहेछ नि पुरै, त्यसलाई के भन्छ?
एकदमै बिग बिग चलिरहेको छ।
के हो त्यो? अनि
ए अनि त्यसपछि अनि एकदमै स्याड टाइपको होइन त?
त्यो निराश छ त्यो,
सेन्टिभाइरस
वा उहाँले यस्तो सजिलो दियो अनि
निराश हो नि त अनि भन्यो
निराश छ त्यो।
दामी, हामीलाई निराश बनाउँछ, हामीलाई निराश बनाउँछ।
दामी रहेछ त। वा वा, दुवैजनाको 1 1 पोइन्ट भयो है।
Oh my gosh.
हामीलाई निराश बनाइरहेको छ।
होइन,
तर मुभी होइन त्यो, हाम्रो कोरोना भाइरस भन्न खोज्नु भएको थियो, तर मुभी चाहिँ सेन्टी भाइरस थियो। ओके, सेन्टी भाइरस चाहिँ एकदम हँसाइरहनु भएको छ, के को निराश गर्नु?
Antivirus हो नि त। Really antivirus is so good.
Okay ल चिट प्रविशाजीको पालो।
उसै फर्काएर गर्न आँट्यो क्या हो? लाओ
के हो यो?
इसाराले भन्न मिल्छ, तपाईँ बोलिराख्नुपर्छ है, चुप्प लगाएर बस्नु मिल्दैन नि।
कसम यार, म त्यसको अर्थ पनि त्यति उति राम्रोसँग आउँदैन कि क्या हो। पक्का म भन्छु अब।
तपाईँ बोल्नु पऱ्यो नि, कतिवटा वर्ड छ, के छ, केबाट स्टार्ट हुन्छ, यताउति भन्नु पऱ्यो नि त नि। कस्तो लेजी भएको क्या गेममा पनि।
लेजी हो र? मैले कति राम्रो भने त्यहाँ कमेन्टमा हेर्नु होला त्यहाँ पछि म लेजी भएको छु कि छैन।
वा
ला यो त कसरी भन्ने है, यो त गाह्रो भयो त नि, कस्तो टिप्यो मैले।
1 मिनट मात्रै है हामीसँग टाइम।
प्लिज पहिला पछाडिको वर्ड भन्छु ल म।
डायलग
यो चाहिँ चारवटा लेटरको छ ल,
ल यति हिँड दिनुभयो।
चारवटा लेटरको छ। अन्त गरेर गाउँछ नि त हामीले होइन, अन्त त्यो गाउँदा त्यस्तोलाई के भन्छ?
के भन्छ त्यसलाई? सरगम भन्छ।
के अन्तर्गत पर्छ,
सर के छ हौ त्यस्तो यार,
के अन्तर्गत पर्छ भन न, सङ्गीतकै कुरा
कति मिनट भयो? टाइम अफ हुन हो।
के छ खै?
गेस गरेर न, गेस गरेर बोल्दै राख्नु,
राग
गर क्या त। टाइम त्यहाँबाट टाइम अफ
बोलिराख्नु, बोलिराख्नु,
राग
नगराउ न किन।
बोलिराख्नु, बोलिराख्नु, बोलिराख्नु।
राग, ए अनुराग।
अनि त्यसको अगाडि छ नि।
ए
यस
बोल्न पाइँदैन थियो क्या, बोल्न चाहिँ पाइँदैन थियो।
के भन्दा अनुरागले कसरी भन्ने यार मैले अनि।
त्यही त,
अनुराग ठ्याक्कै याद हुँदैन र हजुरलाई?
तिम्रो गीत छ नि त्यो फिल्ममा भन्दै भइहाल्थ्यो नि।
पक्कै पनि, त्यही भएर मुभीको नाम राखेको क्या मैले।
ओए म थाहै छैन त। ल
ओके, ए म त
ओके, अब प्रतापजीको पालो। बोल्न पाइँदैन ल, बोल्न पाइँदैन है, बोल्न पाइँदैन है।
ए मेरो हजुर,
ल
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
प्रेम गीत,
ल गीत गाइदिएको तपाईँले, के हो यो गेम, के हो के?
प्रेम गीत छ के हो?
गीत त गाउनु पाएन, गाउनु पाए
ल प्रेम गीत। अब
अन्त हिँड गीत गाउनु पाउँछ अन्त।
हिन्ट हुँदैन त नि।
ए झेल्ला भयो क्या म गेम नखेल्ने,
प्रेम गीत,
झेल्ला भयो। अब दुइटा मात्रै चिज छ, मुख खोल्न पाउँदैन है, मुख
प्रेम गीत, प्रेम गीत।
ल ल, गिफ्ट चाहिँ के छ?
खोल्न पाउँदैन है त।
गिफ्ट चाहियो है।
चुप ल, गीत त नै भयो, चटपटे खाएको होइन त, फेरि चटपटे खुवाउँला नि त, के छ त होइन।
आमै सिरियसली
ओके प्रविशाजीको पालो।
कस्तो के कुन्टी पो टिपौँ क्या अब, त्यस्तो गाह्रो दिने मलाई, अनुराग दिने अब हो। How can I?
उहाँको गीत भएर चाहिँ मैले अनुराग राखेको थिएँ क्या।
Thank you, thank you so much for your support.
Okay,
के दिएको क्या यो?
बोल्न पाइँदैन है, त्यो भन्ने हिन्ट पनि दिन पाउँदैन, झेल्ला भयो गेम। त्यो कमेन्टमा हेर कस्तो उयो रहेछ भन्ला मलाई फेरि।
ल 4 लेटर्सको छ।
ए फेरि
अब योभन्दा बेसी बोल्न पाउँदैन। गरेर देखाउनुहोस् न कि गीतको एउटा देखाउनु होइन।
गरेर चारवटा लेटरको कुन छ फिल्म?
सोच्दै हुनुहुन्छ हो, सोच्दै हुनुहुन्छ कसरी भन्नु भनेर? ए हेरौँ त चिट एकचोटि, चिट हेरौँ त एकचोटि के छ।
गाह्रो भयो कि मलाई त, कस्तो हो के यस्तो, कसरी सजिलो छ हौ।
ए कति सजिलो छ। एक्टरहरूको पनि ठ्याक्क डिफाइन गरिदिनु न, एक्टर कस्तो हुनुहुन्थ्यो, कस्तो हुनुहुन्छ।
यो फिल्मको गीत भन्छु तर म फेरि गाएर भन्नेवाला छ नि, तिमीले पत्ता लगाइहाल्छ फेरि है।
ओके,
जति म गर्छु तिमीलाई माया, त्योभन्दा धेरै तिमीलाई गर्छु।
कोहिनुर
कस्तो easily how could you find out, तिमीले लिरिक्स त्यसरी याद हुन्छ।
okay
म झुक्किएँ झन्डै, but it's
अघि अलिअलि याद
याद हुन्छ नि त।
such a nice song है।
भयो।
ओके
हजुर। ओके।
ओके, अब लास्ट सिट छ मसँग, यही लिनु अब।
ए दैव,
के छ खै हेरौँ।
म त हेर्न पाइयो नि।
यो गेमले त रुवायो कि।
हो
अघि भर्खर मलाई निरक दाइले फोन गरिरहनु भएको थियो क्या।
अँ, मलाई गर्नुभएको थियो,
के छ?
सिरियसली गर्नुभएको थियो। रोज म्यान।
ओके, त्यति कति सजिलोले भन्न सकिन्छ होइन। ओके, एकदम रमाइलो भयो गेम, तर गेमको उथुल पुथुल भयो, ठिकै छ, केही छैन होइन, रमाइलो हुने।
यस्तो रमाइलो, यस्तो राम्रो लभिङ एन्ड फन भयो नि,
अन्त कति रमाइलो भयो, हामीलाई त एकदम
फर्स्ट टाइम
फन लभिङ भयो नि।
रमाइलो लाग्यो।
हो यसरी गेस गर्नुभएको?
यो टाइपको चाहिँ
एकदम एकदमै फर्स्ट टाइम हो।
ओके, अब अर्को पालि अन्ताक्षरी खेल्छौँ है त,
नत्र हामी त त्यो लेटर बाई लेटर गेस गरिदिन्थ्यो। ओके,
ओके ओके स्योर हुन्छ।
पक्कै पनि है। ल ओके, हामी कार्यक्रममा लगभग अन्त्यतिर छौँ। जाँदा जाँदै चाहिँ हामी फुल होइन भन्ने गीत सुन्छौँ
अनि अन्ताक्षरी खेल्ने हो कि फुल खेल्ने?
होइन? कि त्यो गेम डिलिट गरेर अन्ताक्षरी खेल्ने हो त?
होइन होइन होइन, जाउँ दिदी गाउनु।
उहाँलाई हतार भइसक्यो।
फुल होइन का दिदी जानु।
फुल होइन काँडा काँडे बाटो हिँडौला,
सम्म होइन डाँडा डाँडै पनि चढौला,
सँगसँगै जिन्दगीको सुख होइन,
सँगसँगै जिन्दगीको सुख होइन, दुखै दुःख पनि काटौँला, दुखै दुःख पनि काटौँला।
दुःखै दुःख पनि काटौला, दुःखै दुःख पनि काटौला।
Okay, thank you so much. जाँदा जाँदा के भन्न चाहनुहुन्छ प्रतापजी आफ्नो फ्यान फलोवर्सहरूलाई, हाम्रो अडियन्सलाई?
Thank you so much, thank you so much. तपाईँहरूले हामीलाई यो प्लेटफर्म दिनुभयो, हामीले गरिरहेको काम अनि हाम्रो चाहिँ फिलिङ्सको बारे दर्शक श्रोताबिनहरूमा चाहिँ सेयर गर्ने एउटा प्लेटफर्म दिनुभयो, त्यसको लागि thank you so much. अनि हामी यहाँ आउनुको रिजन एउटै मात्रै छ, प्रेमगीत 3 हर युग होस्, जुन सार्वजनिक भइसकेको छ र थुप्रै चाहिँ लाइक कमेन्ट्सहरू यहाँहरूले मन पराइदिनु भएको कारणले नै पुगेको छ र आशा गर्छौँ यो गीतलाई एउटा चाहिँ राम्रो मार्क लेभलमा पुर्याउनको लागि यहाँले अझै सहयोग गर्नुहुन्छ, अझै साथ दिनुहुन्छ र यो गीतलाई खोजी खोजी सुन्नुहुन्छ भन्दै thank you so much.
Okay, प्रतीक्षादिको केही सुनौ।
अब सेम थिङ गोज, अब हजुरहरूको सपोर्ट यसरी नै सधैँभरि रहिराखोस्। यो गीतलाई चाहिँ नि मजाले सुन्ने, सेयर गर्ने अनि as much as you can हजुरहरूले पनि एकदमै प्रमोट गरिदिनु, यति नै भन्न चाहन्छु। Thank you very much for watching and supporting.
Okay, thank you so much for your lovely time.
Thank you, धन्यवाद, धन्यवाद।
Thank you into Nepal.